यसरी चाहिँ विद्युत पोलहरूमा चाहिँ नियन्त्रणको चाहिँ संयन्त्र चाहिँ नहुँदा कतै चाहिँ पनि चाहिँ तपाईँको चाहिँ स्विच नराखिँदाखेरि चाहिँ अनि धेरै चाहिँ चुहावट बढेको भन्ने हिसाबले तपाईँले नगरपालिकाहरूलाई लेखेर या त उहाँहरूले एउटा कुरा गर्नु पऱ्यो, या त उहाँहरूले त्यो स्विचिङको चाहिँ सिस्टम गरेर चाहिँ आवश्यकता अनुसार बाल्ने र निभाउने गर्नु पऱ्यो।
हेलो। अँ।
नभएदेखि उहाँहरूले सेन्सर पोल चाहिँ के सेन्सर बल्ब उहाँले राख्नुभयो भने राति भएपछि आफै बल्छ, उज्यालो
नमस्कार।
Solar switch,
भएपछि
अँ।
solar switch.
Automatically त्यो बन्द हुन्छ, त्यहाँ कसैले त्यसलाई मोनिटर गर्नु परेन। त्यो विषयमा चाहिँ गरौँ।
म पनि त्यसलाई खोज्दैछु, मेरो पनि सम्पर्कमा आइरहेको छैन।
र तपाईँको सिस्टममा जस्तो कि अहिले हामीले भन्यौँ यहीँभित्र चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यहीँ घरमै बसेर चाहिँ तपाईँको अफिसमै बसेर चाहिँ मिटर रिडिङ गर्न सकिने खालको तपाईँको जुन सिस्टम छ त्यो सिस्टमलाई सबै ठाउँमा लागू गर्न नसकिए पनि त्यो कलैया उपमहानगरपालिकाबाट सुरु गरौँ न, यस्तो केही क्षेत्रबाट सुरु गर्ने ढङ्गले तपाईँले गर्नुहोस्।
उसलाई म पनि फोन गरेको गरेकै छु, तर उसको कहिले फोन उठाउँदैन, कहिले चाहिँ मोबाइलको स्विच अफ भएको हुन्छ, कहिले सम्पर्क भएन भन्छ। म पनि उसलाई खोजिरहिरहेको छु।
अहिले चाहिँ जस्तो कि तपाईँले केबल कार चाहिँ तपाईँको चाहिँ त्यो नाङ्गो तार हटाएर केबल कार राख्दै हुनुहुन्छ नि, त्यो अभियानलाई अलिकति चाहिँ तपाईँ स्पिड अप गरौँ। यसो गरियो भनेदेखि तपाईँको चाहिँ हाम्रा चाहिँ आन्तरिक चाहिँ प्रयासले पनि धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ आफैमा समाधान हुन सक्छ। यी कुराहरूमा कार्यालयको तर्फबाट र पेमेन्टको सिस्टमलाई सुधार गर्नलाई चाहिँ यो अहिले यहाँ यहीँ सानो पैसा छ तिर्न चाहिँ यहीँ जिल्ला सदरमुकाममा आउन पर्ने खालको जुन समस्या छ, यसलाई चाहिँ अब स्थानीय तहहरूले आफ्नो स्थानीय तहमा
यी सेवा छन् सर, छन् सर।
ई सेवालाई प्रमोट गरिदिनु भयो भने त्यो एकदम रिलायबल छ।
अँ।
मान्छेले नबुझ्दासम्म त यो के हो के हो भन्ने लाग्छ होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ ग्राहक नम्बरदेखि लिएर बिलको सबै डिटेल्सहरू आउँछ, त्यसबाट पैसा तिर्दाखेरि कसैलाई पनि मर्का पर्दैन, ठगिने खालको सम्भावना हुँदैन।
ई सेवा सबै आउँछ।
त्यसो भएको हुनाले त्यो ई सेवालाई चाहिँ अलिकति प्रमोट गरौँ। र अब मेयर साहबहरू यहाँ हुनुहुन्छ, अध्यक्षहरू यहाँ हुनुहुन्छ, अब स्थानीय स्तरमा यो चोरी नियन्त्रण गर्न समिति बनाउने भन्ने कुरा भएको छ। अब यो कुरालाई पनि यो निर्णयमा पारेर यहाँहरूले चाहिँ लेखेर पठाउँ। अब अलिकति मलाई खड्केको कुरा चाहिँ यो जरिवानाबाट उठेको रकम छ नि, अब यो सुरक्षाकर्मी पनि रातभरि खटिएर जानुपर्ने, तपाईँको चाहिँ जनप्रतिनिधि पनि जानुपर्ने, दलका नेताहरूलाई पनि लिएर जानुपर्ने, पत्रकारलाई पनि लिएर जानुपर्ने, अनि तपाईँ यस्ता काममा खटिने मान्छेहरूलाई त्यो उठेको पैसाबाट थोरै पनि इन्सेन्टिभ एउटा नर्म्स बनाएर त्यो इन्सेन्टिभ दिन नसकिने खालका कुराले यो सधैँ चाहिँ यो सरकारी काम मात्रै भनेर कति सहयोग लिन सकिन्छ होइन। यो विषयमा कहीँ न कहीँ तपाईँले चाहिँ के छ नीतिगत रूपले असहजता के छ, यो कुरामा पनि तपाईँले चाहिँ यसलाई यो कुरा हेर्नुहोस्। र तपाईँको आफ्नो कामलाई पनि जसरी अहिले भन्नुभयो नि, तपाईँको आफ्नो काम तपाईँको चाहिँ जुन वितरण केन्द्रहरू छन्, सेवा केन्द्रहरू छन्, ती सेवा केन्द्रहरूमा तपाईँको चाहिँ अब मिटरहरू चाहिँ त्यहाँ ती चाहिँ तपाईँले पठाइदिनुहोस् केही मिटरहरू, ताकि निर्णय हुने बित्तिकै त्यहाँबाट चाहिँ सहजै लगेर चाहिँ राख्न सकिने खालको कुराहरू। र तपाईँको चाहिँ अब सिल नगर्ने भन्ने खालको गम्भीर खालको कुराहरू पनि हाम्रा त्रुटि रहेछन् नि त। कर्मचारीले चाहिँ तपाईँको चाहिँ लापरवाही गरिरहेका कुराहरू पनि आए, ती कुराहरूमा चाहिँ अलि राम्रोसँग चाहिँ तपाईँले चाहिँ निर्देशन गर्नुहोस्। र अहिले भइरहेका जुन प्रयासहरू छन् यी प्रयासहरूलाई चाहिँ थप हामी चाहिँ स्पिड अप गर्छौँ। अब यो सुरक्षाकर्मीको सहायता लिएर चोरी नियन्त्रण गर्ने कुरालाई चाहिँ हामी थप स्पिड अप गर्छौँ। र योभन्दा अगाडि पनि अब धेरैचोटि निर्णय पनि भइसकेको छ, मान्यज्यूले पनि त्यो कुरा राख्नुभयो। त्यस्तो प्रक्रियामा अब हुनसक्छ एकाध मान्छेहरू, कोही मान्छेहरू चाहिँ तपाईँको जेन्युन मान्छे पनि अब त्यो प्रहरी नियन्त्रणमा पर्न सक्छन्, आउन सक्छन्। अब ती मान्छेहरूका हकमा फलानै मान्छेले चाहिँ तपाईँको त त्यत्रो चोरी करोडौँ रुपियाँ त उठाएको छ नि त, त्यो दुईजना चारजना मान्छे त्यस्ता मान्छे चाहिँ निर्दोष मान्छे पनि परे, नपर्न पर्ने मान्छे पनि परे भन्ने ढङ्गले अलिकति बढी चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीलाई अलिक बढी ब्याकबाइट भएको पनि मैले सुनेको छु। अब त्यो चाहिँ त्यस्तो नहोस्, त्यो कुराहरूमा हामी पनि सजग रहन्छौँ। ल्याउन नपर्ने मान्छेलाई नल्याउने खालका कुराहरूमा अलिक बढी चाहिँ सिन्सियर हुने, त्यहाँ जाने सुरक्षाकर्मीहरूलाई पनि हामी विभिन्न बेलामा मैले चार सुरक्षाकर्मी पनि मादक पदार्थ सेवन गरेर गएँ, के गरेर गएँ भन्ने खालका कुराहरू जे कुराहरू आएका छन् हामीले यहाँ कम्युनिकेट गरेका छौँ। सुरक्षा निकायलाई हाम्रा तर्फबाट चाहिँ ल्याप्सेसहरू नहोस्, कमजोरीहरू नहोस् भनेका छौँ। हामी यी कुराहरूलाई हाम्रो तर्फबाट सुधार गर्नुपर्ने कुराहरूलाई हामी इनिसिएसन लिन्छौँ, कार्यालयको तर्फबाट सुधार गर्नुपर्ने कुराहरू, सरकारी बक्यौताका कुराहरू आए होइन। र म तपाईँलाई के भन्छु भने यहाँ सरकारी बक्यौता निकै हुनसक्छ, यहाँ अहिले कन्ट्राडिक्सन चाहिँ छ, केही जिल्ला स्थित कार्यालयहरू चाहिँ यहाँ चाहिँ अहिले छैनन्, ती कार्यालयका नाममा चाहिँ जडित मिटरहरू अहिले पनि कसैले प्रयोग गरिरहेका छन् जस्तो मलाई लाग्छ। र मैले यहाँ आइसकेपछि किनभने हाम्रो त इफिसियन्सीमा पनि कुरा हुन्छ, जिल्ला प्रशासन कार्यालयको तपाईँको बेरुजु कति छ, कति चाहिँ बक्यौता तिर्न बाँकी छ भन्ने कुराहरू प्रमुख जिल्ला अधिकारीको इफिसियन्सीसँग जोडिएको हुन्छ। र मैले सोधेँ यहाँ पछाडिपट्टि बसेका मान्छेहरूले चाहिँ कसरी विद्युत प्रयोग गरिरहेका छन्, यसको पैसा बाँकी कति छ भनेर मैले तपाईँको यो मिटिङभन्दा अगाडि मैले चाहिँ सोधिसकेँ। मैले यहाँ एउटा सहकारीका नाममा चाहिँ भएको चाहिँ तपाईँको चाहिँ मिटर चाहिँ तपाईँको वर्षौँदेखिबाट त्यो तपाईँहरूले बन्द गर्नुपर्ने मिटर चाहिँ तपाईँको, किनभने त्योभन्दा बाँकी त बक्यौता पर्दैन नि, बक्यौता त रहन्छ, तर त्यसलाई तपाईँले लाइन काटिदिनुहोस् न। अरू पनि त धेरै कार्यालयहरू छन्, मैले नाम नलिउँ, धेरै कार्यालयहरू छन् त्यहाँ अहिले निर्बाध रूपले त्यहाँ बसोबास गरिरहेका मान्छेहरूले चाहिँ आवश्यकताभन्दा बढी चाहिँ तपाईँको विद्युत चाहिँ निःशुल्क प्रयोग गरिरहेका छन्। उनले पैसा तिर्न पर्ने पनि होइन, त्यसमा सिर्जना भएको दायित्व छ उनीहरूको सरोकार पनि रहँदैन। त्यस्ता ठाउँहरूमा यो सूर्य साहबले के भन्नुहुन्छ भन्ने खालको कुरामा मलाई सोधिरहनै पर्दैन, तपाईँले लाइन काटेर मलाई जानकारी दिए हुन्छ, मैले यो ठाउँको लाइन हटाइदिएँ भनेर। अब एउटा संवेदनशीलताको हिसाबले स्वास्थ्य संस्थाहरू, सुरक्षा निकायहरू, छन् भने त्यस्ता ठाउँमा के गर्ने भन्ने विषयमा एकचोटि कन्सर्न गर्नु होला।
पढ्ने अलिकति पढ्ने
नभएदेखि कानुन कार्यान्वयन गर्ने
हजुर।
घाँस काट्ने आउँछ नि।
कुराहरूमा हामी धेरै लचिलो भयौँ, सबैसँग सम्झौता मात्रै गर्न खोजियो भने कार्यान्वयन गर्न र चाहिँ रिजल्ट दिन सकिँदैन। त्यसो हुनाले अहिले जुन ढङ्गले तपाईँका चाहिँ
सुरु हो।
हजुर हजुर, म फोन गर्छु भाइ।
काम गर्ने सन्दर्भमा उठेका चाहिँ असहजताहरूलाई सहजीकरण गर्ने सन्दर्भमा अथवा तपाईँका कार्यालयले सुधार गर्नुपर्ने कुराहरूका सन्दर्भमा जुन खालका कुराहरू आएका छन्, यी कुराहरूलाई तपाईँले आफ्नो ठाउँबाट कार्यान्वयन गर्ने र सुरक्षा निकायको प्रमुखको नाताले मैले मेरो ठाउँबाट इनिसिएसन लिने, कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको यो अमूल्य सुझावलाई हामी यो समितिको तर्फबाट एउटा गाइडलाइन्सको रूपमा, मार्गनिर्देशको रूपमा ग्रहण गर्नेछौँ र भोलिका दिनमा चुहावटलाई कम गर्दै लैजानेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम।
पढ्ने मैले पढ्ने सुरु हो।